लागि, सब इन्जिनियरको लागि हैन। अब तपाईहरुले सबभन्दा पहिला बुझ्न पर्ने त के हो भने यो जुन हाम्रो एक्जामको प्याटर्न छ, आज डेमो क्लास भएर म तपाईलाई अलिकति एक्जामको बारेमा कुरा गर्छु। एक्जामको प्याटर्न चाहिँ हाम्रो तिनटा एक्जाम छ, एउटा अब्जेक्टिभ हैन, अब्जेक्टिभ, दोस्रो सब्जेक्टिभ र अर्को यसबाट सर्ट लिस्टेसलाई इन्टरभ्यू। यो तिनटा एक्जाम किन लिएको भन्ने कुरा नै हामीले बुझ्न जरुरी छ। अब्जेक्टिभले तपाईँको के चेक गर्छ भन्दा अब्जेक्टिभले तपाईँको चेक गर्ने भनेको कन्फिडेन्स है। त्यो भएर यसको क्वेसनले तपाईँको कन्फिडेन्स कतिको छ जानेर मात्रै होइन, कन्फिडेन्टली जान्नु जरुरी छ। तपाईँले चारवटा अप्सन हेर्दाखेरि यो हो कि त्यो हो कि भन्ने खाले क्वेसन चाहिँ लाग्ने खाले क्वेसन चाहिँ हुन्छ। अब यसको पनि प्याटर्न अहिले हामी हेर्छौँ, पहिला यसको बारेमा हेर्नु। सब्जेक्टिभले के चेक गर्छ? तपाईँको नलेज चेक गर्छ, नलेज हैन। र इन्टरभ्यूले तपाईँको के चेक गर्न इन्टरभ्यू राखिएको भने चाहिँ यो चाहिँ तपाईँको एटिच्युड चेक गर्नलाई इन्टरभ्यू राखिएको है। तपाईँको सकारात्मक सोच भएको मान्छे छ कि नकारात्मक सोच, इन्टरभ्यूमा त्यही भएर धेरै नम्बर फरक पार्दैन, इन्टरभ्यू त्यति डिसाइडिङ हुँदैन, तपाईँको एक्जाम नै सबभन्दा बढी डिसाइडिङ हुन्छ। त्यहाँ तपाईँको एटिच्युड यति खराब देखिएन भने यो इन्टरभ्यूमा चाहिँ त्यति धेरै नम्बरको फरक हुँदैन। र त्यहाँ तपाईँले जान्नुभयो क्वेसन सोद्धा त्यसको एन्सर मिल्यो मिलेन भन्ने भन्दा पनि तपाईँले कसरी एन्सर गरिरहनु भएको छ हैन, तपाईँले डिल कसरी गरिरहनु भएको छ, तपाईँको डिल गर्ने तरिका चाहिँ हेरिन्छ इन्टरभ्यूमा। तपाईँको एक नम्बरको क्वेसन मिल्यो मिलेन, एन्सर मिल्यो कि मिलेन भन्ने कुरामा त्यति बढी फोकस गरिँदैन, इन्टरभ्यूको चाहिँ फरक प्याटर्न हुन्छ। अब यो अब्जेक्टिभमा ले तपाईँको कन्फिडेन्स चाहिँ चेक गर्नको लागि बनाएको अब्जेक्टिभको चाहिँ ओभरअल अब्जेक्टिभको क्वेसनमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जुन तपाईँको 100 मार्क्सको क्वेसन छ यसमा चाहिँ यो 60 to 65% क्वेसनहरू चाहिँ एउटा क्याटेगोरीको हुन्छ कि फर्स्ट क्याटेगोरीको। तपाईँले सबै क्वेसन हेर्नु भने त्यो देख्नुहुन्छ हैन। यो क्याटेगोरीको क्वेसन चाहिँ के हुन्छ भने तपाईँले क्वेसन पढ्ने बित्तिकै तपाईँको आँखा एन्सरमा जान्छ क्या, ठ्याक्कै एन्सर खोज्नुहुन्छ तपाईँले। जस्तो तपाईँलाई यसको एक्जाम्पल तपाईँले यो पहिला चाहिँ हामीले तपाईँलाई आफ्नो एकदमै क्लियर हुन जरुरी छ पढ्नुभन्दा अगाडि। एक्जाम्पल जस्तो तपाईँलाई स्ट्रक्चरबाट सोधेको क्वेसन चाहिँ के हो भने the maximum bending moment for simply supported beam is, bending moment of simply supported beam is भन्ने क्वेसन सबभन्दा धेरै क्वेसनमा सोध्ने क्वेसन पर्छ कि सिम्पली सपोर्टेड बिम is स्ट्रक्चरबाट सोध्ने। यो क्वेसन पढ्ने बित्तिकै तपाईँले अरू अप्सन हेर्नु नै हुन्न कि कहाँ जानुहुन्छ जहाँ यसको एन्सर चाहिँ डब्लुएल स्क्वायर बाई के छ 8 छ। तपाईँले यो खोज्नुहुन्छ, अरू अप्सनलाई हेर्नु नै हुन्न, यसलाई टिक लगाइदिनु। यो पहिलो क्याटेगोरीको क्वेसन के, यहाँ धेरै सोच्नु पर्ने के तपाईँलाई याद छ भने जस्तो अर्को क्वेसन सोइल मेकानिक्सबाट the relation of plasticity index is भन्ने खालेको यो पनि सबभन्दा धेरै सोध्ने क्वेसन पर्छ। प्लास्टिसिटी इन्डेक्स is भनेर भन्छ। अप्सनमा तपाईँले अरू हेर्नु नै हुन्न कि जहाँ यसको रिलेसन के छ liquid limit minus plastic limit. यस्तो खाले क्वेसन चाहिँ हामीलाई 60 to 65% question हुन्छ। तपाईँको ठ्याक्कै क्वेसन पढ्ने बित्तिकै तपाईँको आँखा एन्सरमा पुग्ने खाले क्वेसन हो यो। यो क्वेसन चाहिँ पढेको, राम्रो पढेको, ओभरसेयर राम्रो पढेको, सब इन्जिनियरिङ राम्रो पढेको व्यक्तिले पनि मिलाउँछ यो क्वेसन। अर्को एउटा क्याटेगोरीको क्वेसन तपाईँले एकदमै बुझ्न पर्ने, अर्को क्याटेगोरीको क्वेसन हुन्छ 20 to 25% यो चाहिँ सेकेन्ड क्याटेगोरीको, यो चाहिँ तपाईँले सेकेन्ड क्याटेगोरीको होइन, यो चाहिँ तपाईँको चाहिँ के हो भन्दा चाहिँ ठ्याक्कै एन्सरमा आँखा जाने खाले क्वेसन होइन यो।
तपाईँले यो चाहिँ तपाईँले चारवटै अप्सनलाई नहेरिकन यसको करेक्ट एन्सर तपाईँले चुज गर्न सक्नुहुन्न। यसको लागि तपाईँले अब्जेक्टिभ स्टाइलले पढेको हुनुपर्छ कि सबै ओभरसेयर आफ्नो यो चाहिँ ओभरसेयर पढ्दा एकदम राम्रो पढेर पनि उसले यो क्वेसन मिलाउँदैन, उसले यो अब्जेक्टिभ स्टाइलले सोचेको छैन भने। जस्तो यसको एक्जाम्पल हेर्नु चाहिँ, एक्जाम्पलमा सर्वेबाट आउने एउटा क्वेसन चाहिँ which is not the method of plane table survey, plane table survey भन्ने क्वेसन चाहिँ यही यो क्वेसन अब्जेक्टिभ स्टाइलले पढेको छैन भने उसले चाहिँ जस्तो यसको अप्सनमा एमा के रेडिएसन, बीमा के इन्टरसेक्सन, सीमा के ट्राभर्सिङ हैन, डीमा के रिसेक्सन भन्ने क्वेसन हामीलाई यो सोधेकै क्वेसनमा पर्छ यो हैन। यस्तो क्वेसन सोधिन्छ कि अब्जेक्टिभमै अलिकति अब्जेक्टिभ स्टाइलले पढ्नुपर्ने स्थिति आउँछ। जस्तो तपाईँले यही क्वेसन चाहिँ तपाईँलाई सब्जेक्टिभमा यसरी पनि सोधेको छ। सब्जेक्टिभमा यही क्वेसनलाई यसरी सोधिन्छ, describe the methods of plane table survey, plane table survey भनेर सोध्यो। अब यसमा तपाईँले यही चारवटा मेथडको बारेमा डिस्क्राइब गर्ने, फेरि याद गर्नुलाई सब्जेक्टिभमा तपाईँले the method of plane table survey are भनेर एमा रेडिएसन, बीमा इन्टरसेक्सन, सीमा ट्राभर्सिङ, डीमा रिसेक्सन र यसैको बारेमा लेख्नु पर्यो हैन। सब्जेक्टिभ र अब्जेक्टिभ क्वेसनमा अब्जेक्टिभले के भन्छ फेरि त्यही चारवटा अप्सन राखेर which is not the method of plane table survey भनेर भन्छ हैन। अब यो चाहिँ तपाईँको अब उसलाई थाहा छ भने मात्र उसले एन्सर टिक लाउँछ। सब्जेक्टिभ हिसाबले पढ्दाखेरि चारवटै मेथड भनेर पढाएको थियो। अब्जेक्टिभमा चाहिँ जहिले पनि बेस्ट एन्सर हामीले चुज गर्नुपर्छ कि। यसको लागि चाहिँ तपाईँले के चुज गर्नुपर्छ भन्दा रिसेक्सन भनेर चुज गर्छौँ हामीले, किन भन्दा चाहिँ माथिको तिनवटा बिना चाहिँ प्लेन टेबल सर्वे कम्प्लिट हुँदैन। रिसेक्सन पनि गर्न सकिन्छ भन्ने कुरा हो, तर रिसेक्सन नगरिकन पनि प्लेन टेबल सर्वे कम्प्लिट हुने भएर यो चारवटा मध्ये चुज गर्दा तपाईँले रिसेक्सन भनेर चुज गर्नु पर्यो भनेको अब्जेक्टिभ स्टाइलले पढ्ने मान्छेलाई मात्रै यो कुरा थाहा हुन्छ हैन। यस्ता खाले क्वेसन चाहिँ ठ्याक्कै आँखा यो चाहिँ दोस्रो क्याटेगोरीको क्वेसन चाहिँ ठ्याक्कै एन्सरमा आँखा जाने खाले हुँदैन कि। जस्तो अर्कै क्वेसनहरू एक्जाम्पल अर्कै सर्वेमै हैन, which is most precise method of linear measurement भनेर सोधेको क्वेसनमा हामी एक्जाम्पल हेर्नुहोस्, लिनियर मेजरमेन्ट भनेर सोध्यो हेर्नुहोस्। अब यसको अप्सन चेन्ज हुँदा एन्सर चेन्ज हुन्छ कि यस्तोमा। जस्तो एमा पेसिङ, बीमा चेनिङ, सीमा टेपिङ, डीमा इडिएम भनेर राख्यो। एउटा एन्सर यो क्वेसनको एन्सर यो। अर्को क्वेसनमा चाहिँ फेरि यस्तो गरे, एमा पेसिङ, बीमा चेनिङ, सीमा टेप के अरे इनबार टेपिङ, डीमा इडिएम भनेर राख्दा यस्तो खाले क्वेसनमा चाहिँ हेर्नुहोस् है, यो दोस्रो क्याटेगोरीको क्वेसनमा हेर्नुहोस्, यो दोस्रो क्याटेगोरीको क्वेसनमा चाहिँ तपाईँले चारवटै अप्सनलाई हेर्नुपर्ने स्थिति आउँछ र चारवटा अप्सनमा पनि अप्सन चेन्ज हुने हुन्छ। जस्तो माथिल्लो सेटको क्वेसनमा यसको एन्सर टेपिङ हुन्छ, के अरे टेपिङ र इडिएम हुन्छ, which is the most precise method of linear measurement. तर यही क्वेसनको एन्सरको सेट तलको छ भने टेपिङको अगाडि इन्भार मात्रै चेन्ज भयो केही होइन। इन्भार हामी पछि पढ्दाखेरि पढ्छौँ, डिटेलमा पढ्दाखेरि चाहिँ यसको एन्सर इन्भार टेपिङ है। इडिएम भन्दा इन्भार टेपिङको प्रिसिजन हाई हुन्छ, पछि हामी पढ्दाखेरि चाहिँ हामी पढ्छौँ अनि तपाईँलाई अहिले खालि क्वेसनको प्याटर्नको बारेमा बुझाइरहेको छु। यस्ता क्वेसनहरूको एन्सर हुन्छ यो सेकेन्ड क्याटेगोरीको। यो चाहिँ तपाईँले ओभरसेयर राम्रोसँग पढ्नुभयो, सब्जेक्टिभ राम्रोसँग पढेर मात्रै हुँदैन, अब्जेक्टिभ स्टाइलले पढ्नुपर्छ। अब्जेक्टिभ र सब्जेक्टिभको पढ्ने स्टाइल अलिक फरक हुन्छ होइन। जुन कुरा सब्जेक्टिभले भन्छ त्यो अब्जेक्टिभले त्यसलाई एक्सेप्ट नगर्न सक्छ होइन। यो क्वेसन चाहिँ तपाईँको 20 देखि 25% को क्वेसन हुन्छ सबै सब्जेक्टको गरेर, जुन चाहिँ तपाईँले अलिकति अब्जेक्टिभ स्टाइलले नपढिकन एन्सर पत्ता लगाउन सक्नुहुन्न होइन। अब अर्को थर्ड क्याटेगोरीको हेर्नुहोस् है, 10 देखि 15% अब्जेक्टिभ क्वेसन चाहिँ थर्ड क्याटेगोरीको पर्छ है। थर्ड क्याटेगोरीको यो क्वेसन चाहिँ अब्जेक्टिभ स्टाइलले पढेर मात्रै हुँदैन है। अब्जेक्टिभ क्वेसनलाई डिल गर्ने क्यापासिटी तपाईँले बिल्डअप गर्नुपर्छ। यस्तो क्वेसनको चारवटै अप्सनले तपाईँलाई यसरी आफूतिर एट्र्याक्ट गरेर हुन्छ कि तपाईँले जाँचमा यस्तो खाले क्वेसन के भन्दा पढेको मान्छेले के गर्छ भन्दा मिल्यो भनेर निस्कन्छ कि उसले टिक लाउँछ, ल मैले गरेर मिलाएँ भनेर निस्कन्छ। तर तपाईँको चाहिँ पछि आएर थाहा पाउँछ, ला मैले त गल्ती गरेछु भन्छ, ला भन्छ कि उसलाई थाहा थियो कुरा होइन, तर उसको कन्फिडेन्सले त्यहाँ धानेन होइन, ला भन्छ। उसलाई थाहा नभएको होइन, नलेज छ यो बारेमा सबै छ, तर चाहिँ यस्तो खाले क्याटेगोरीको क्वेसन चाहिँ साँच्चीकै अलिकता टफ नै हुन्छ। त्यो 10 देखि 15% क्याटेगोरीको हुन्छ। यसलाई चाहिँ तपाईँले अब्जेक्टिभलाई डिल गर्ने तरिका जान्नुपर्छ। त्यही भएर यस्तो खाले क्वेसन मिलाउ तपाईँले कसरी पढ्नुहुन्छ चाहिँ सबैले लोकसेवा प्रिपेयर गर्छन्, तर त्यही क्लास लिएको सँगै बसेको एउटै रुममा बसेको मध्ये एउटाको निक्लन्छ अर्कोको निक्लँदैन होइन। उसको पढ्ने स्टाइलमा यो कुरा भर पर्छ कि यो थर्ड क्याटेगोरीको क्वेसनलाई पढेर मात्रै हुँदैन, त्यो क्वेसनलाई डिल गर्ने तरिका पनि उसले आफूले डेभलप गर्नुपर्छ होइन। जस्तो यो क्वेसनको एउटा एक्जाम्पल, अनि त्यसपछि म फेरि कुरा गरौँला। सर्वेमा सोधेको एउटा क्वेसन छ, during surveying of Kaski district, measuring boundary of Phewa Lake is known as a measuring boundary of Phewa Lake is एमा टोपोग्राफिक सर्वे, बीमा क्याडस्ट्रल सर्वे, सीमा सिटी सर्वे, डीमा हाइड्रोग्राफिक सर्वे। यस्तो खाले अप्सन राखेर सोधेको क्वेसन हो। तपाईँले यो टाइप अफ सर्वे पढेपछि झन् ऊ कन्फ्युज हुन्छ कि पढेकै व्यक्तिले यो क्वेसन बिगार्न सक्छ। जस्तो यो क्वेसनमा तपाईँको नलेजले के भन्दा जो मान्छेले जस्तो कुनै पनि प्रोपर्टीको बाउन्ड्री नाप्नेलाई हामी क्याडास्ट्रल सर्वे भन्छ भनेर क्याडास्ट्रल सर्वेको डेफिनेसन पढाएको छ। टोपोग्राफिक सर्वे चाहिँ टोपो म्याप बनाउने हो, जहाँ चाहिँ के हुन्छ के अरे चाहिँ तपाईँको नेचुरल फिचर्स हुन्छ, लेक रिभर यस्तो कन्टुर हुन्छ, त्यसलाई हामी टोपोग्राफिक सर्वे भन्छ भनेर पढ्छ। वाटर बडी भित्र नाप्नेलाई हामी हाइड्रोग्राफिक सर्वे भनेर पढाएको हुन्छ। सिटी सर्वे होइन, कुनै पनि पार्टिकुलर सिटीमा सिवरेज वाटर सप्लाई पाइपहरूको एलाइनमेन्ट सेट गर्नेलाई हामी सिटी सर्वे भन्छ भनेर पढाएको हुन्छ पढिसकेपछि। अब यो यसमा चाहिँ एकदम पढेको व्यक्ति पनि झुकिन्छ, बाउन्ड्री भनिदिएछ त्यस कारणले गर्दा क्याडास्ट्रल सर्वे हो कि भनेर सोध्छ एक थरीको ग्रुपले। लेक भनेर भनेपछि टोपोग्राफिक सर्वे हो कि भनेर सोध्छ। उसको आफ्नो नलेज अब बाजिन्छ क्या यहाँनिर। मेजरिङ the boundary क्याडास्ट्रल होला, अब फेवा लेक भनेको नेचुरल लेक भनेको नेचुरल फिचर्स होइन, टोपोग्राफिक हुनुपर्छ भन्ने खाले चाहिँ उसको मनमा बाजिन्छ। यो चाहिँ यो थर्ड क्याटेगोरीको सर्वे क्वेसन हो। ऊ धुरमुर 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 हुन्छ र एउटा टिक लगाएर जान्छ। अब उसले बाउन्ड्रीलाई फोकस गर्यो भने क्याडास्ट्रल सर्वेलाई हेर्काइदिन्छ, होइन लेकलाई फोकस गर्यो भने टोपोग्राफिक सर्वेलाई हेर्काउँछ।
अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने during the surveying of Kaski district, यो भएन भने फेरि एन्सर फरक हुन्छ। यो अगाडिको सेन्टेन्स हटाइदियो भने यसको एन्सर फरक हुन्छ। हेर्नुहोस् यस्तो कोही हुन्छ कि यस्तो खाले question, during surveying of Kaski district भने भएर अहिले यसको एन्सर चाहिँ के हो भन्दा टोपोग्राफिक सर्वे। कास्की डिस्ट्रिक्टको सर्वे गर्दै जाँदा फेवा लेक भेटिनु र त्यसको बाउन्ड्री नाप्नु चाहिँ टोपोग्राफिक सर्वे अन्तर्गत पर्छ। तर यो during surveying of Kaski district भन्ने सेन्टेन्स हटाइदियो भने कुनै पनि एउटा प्रोपर्टीको बाउन्ड्री मात्रै नाप्नु चाहिँ क्याडास्ट्रल सर्वे हुन्छ। यसको एन्सर क्याडास्ट्रल सर्वे हुन्छ। कास्की डिस्ट्रिक्ट नाप्दै जाँदा फेवा लेकको बाउन्ड्री नाप्नु चाहिँ टोपोग्राफीको अन्तर्गत पर्छ। तर तपाईँले अब कास्की डिस्ट्रिक्ट अर्को केही सरकार छैन, खालि फेवातालको बाउन्ड्री मात्रै नाप्नु हो भने त्यो चाहिँ क्याडास्ट्रल सर्वे अन्तर्गत पर्छ। कुनै पनि प्रोपर्टीको बाउन्ड्री नाप्नु चाहिँ क्याडास्ट्रल सर्वे हो, होइन। त्यस कारण यो थर्ड क्याटेगोरीको क्वेसन चाहिँ अलिकति कन्फिडेन्स हुनुपर्छ तपाईँमा। त्यही भएर अब लोकसेवा कसरी पढेको छ भन्ने, पढ्छ भन्ने कुरा मेजर कुरा हो क्या। त्यो तपाईँले पढ्ने तरिका पनि हो, मेहनत मात्रै होइन। एक थरीले के गर्छ, लोकसेवाको बुक किनेर ल्याउँछ, अब्जेक्टिभको खालि क्वेसन मात्रै हेर्छ कि, क्वेसन एन्सर क्वेसन एन्सर, क्वेसनको बारेमा त्यति नसोचिकन ऊ एन्सर क्वेसनको अनि एन्सर पत्ता लगाउनु खोज्छ नि। हामीलाई पढाउँदा पनि त्यो कोहीले के गर्छ भने हामीसँग सोद्धाखेरि पनि क्वेसन ल्याउँछ अनि यसको एन्सर के हो, ऊ कहिले सोच्न चाहँदैन कि यो एन्सर कसरी भयो, किन भयो, होइन। तपाईँले जहिले पनि क्वेसनको एन्सर पढ्ने होइन हो, अब्जेक्टिभ बुक चाहिँ पहिला थ्योरी पढ्ने हो सबै। पढिसकेपछि अब्जेक्टिभ क्वेसन मात्रै लिने, अनि एक्जाममा दिएको जस्तै टिक लगाउनुहोस्, एकचोटि एन्सर नहेर्नुहोस्। आफूले पढेको थ्योरीमा बेस्ड भएर अनि क्वेसनको एन्सरलाई टिक लगाउनुहोस्। टिक लगाइसकेपछि बल्ल एन्सर हेर्नुहोस्, अनि मिलेन, मिल्यो भने त मिल्यो, मिलेन भने अनि एकछिन सोच्नु त्यसकै बारेमा, त्यसैको बारेमा सोच्नु चाहिँ किन मिलेन, मैले के सोचेँ, मैले त पढेकै हो च्याप्टर, नपढिकन यहाँ क्वेसन हेर्नुको केही अर्थै छैन। फेरि थ्योरी नपढिकन क्वेसन हेर्नुको भन्दा त्यो काम टाइमलेस मात्रै। तर अब तपाईँले फेरि अनि एकैचोटि क्वेसन हेरेर अनि एकैचोटि एन्सर हेर्नुको पनि टाइमलेस मात्रै, त्यही क्वेसनको मात्रै याद गरेर त भने त्यही क्वेसन आउँदैन जान्ने। तपाईँले के गर्नु पर्यो भने चाहिँ सोच्नु पर्यो, मैले चाहिँ अब एन्सर नहेरिकन टिक लाउँदाखेरि किन मिलेन, मैले त पढेकै हो, फेरि थ्योरी हेर्नुहोस् किन मिलेन, थ्योरीलाई रिभाइभ गर्नु। ल अब चाहिँ किन तपाईँ अब रिभाइभ गरेपछि तपाईँको एन्सर त्यो हो कि जस्तो लाग्छ कि चाहिँ हो कि होइन जस्तो लाग्छ, किन भएन भनेर आफूसँग एकछिन मनमै कुरा गर्नुहोस् क्या। यसले के गर्छ भन्दा तपाईँको यो थर्ड क्याटेगोरीको क्वेसनलाई सल्भ गर्ने क्यापासिटी तपाईँमा बिल्डअप हुन्छ। त्यसो भएर जहिले पनि राम्रो पढ्ने तरिका चाहिँ के भने पहिला थ्योरी पढ्ने, थ्योरी पढिसकेपछि जस्तो सर्वेको थ्योरी भ्याउनु भयो भने सर्वेको क्वेसन लिनुहोस्, बल्ल सर्वेको मात्रै क्वेसन हो, तर एन्सर बिनाले होइन, टिक लाउने जाँचमा लगा जस्तो सोचेर अनि बल्ल एन्सर हेर्ने, मिलेको त मिल्यो, नमिलेको चाहिँ किन मिलेन भनेर आफैले एकछिन घोरिने। यसले तपाईँलाई क्वेसनले तपाईँलाई झुक्क्याउन सक्दैन, क्वेसनलाई डिल गर्ने क्यापासिटी बिल्डअप हुन्छ। र अब्जेक्टिभ हामीले यसरी पढ्नुपर्छ, चाहिँ ध्यान दिनु पर्यो। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब सब्जेक्टिभ पनि कुरा के हो भने, सब्जेक्टिभ पढ्ने कुरा म तपाईँलाई बताउँदैछु। सब्जेक्टिभमा लोकसेवाले एकदमै लामो लामो क्वेसन कहिले सोध्दैन, याद गर्नुलाई। जस्तो न्युमेरिकल, एकदमै लामो लामो न्युमेरिकल 20 मिनट 25 मिनट आधा घन्टा लाग्ने खाले न्युमेरिकल कहिले सोध्दैन, 5 मिनट म्याक्सिमम् 5 मिनटभित्र सकिने त्यस्तो खाले न्युमेरिकल मात्रै सोध्छ। त्यही भएर पढ्दाखेरि एकदमै ठुला ठुला न्युमेरिकलहरू पढ्न जरुरी छैन, त्यही भएर पढ्ने पनि तरिका हुनुपर्छ। अनि अर्को कुरा के हो भने तपाईँलाई कुनै च्याप्टर गाह्रो लाग्यो, कुनै सब्जेक्ट गाह्रो लाग्यो, त्यसलाई छोडिदिने गर्नुहुन्न। यदि नाम निकाल्ने भने तपाईँले सबै पढ्नै पर्छ, सिलेबसमा भएको चिज सबै पढ्नै पर्छ। ए मलाई यो गाह्रो लाग्यो यो चाहिँ छोडिदिन्छु भनेर भन्दा त्यसैबाट क्वेसन आइदिन्छ। फेरि तपाईँले आफ्नो भाग्यलाई खेल्न कहिले दिनुहुन्न यदि नाम निकाल्ने भने, होइन पढ्ने मात्रै भने अर्को कुरा हो। किनभने यो एक्जाम के हो भनेर बुझ्न जरुरी छ कि यो एक्जाम चाहिँ तपाईँले 90% लिएर आउनु भयो भन्नेसँग केही सरकार छैन। 20वटा सिट खुल्दा 91% लिएर आउने 20 जनाभन्दा बढी भयो भने तपाईँको नाम निक्लँदैन।
यो एक्जाम त्यस्तो एक्जाम हो, तपाईँको डिप्लोमा पढाए जस्तो होइन नि त। मलाई 50% भए पुग्छ भन्ने भयो, होला कसैलाई कसैलाई 60% भए पुग्छ, कसैलाई 70% भए पुग्छ, तपाईँलाई त्यति भए पुग्छ, तर त्यसले काम गर्ला। तर यहाँ त कामै गर्दैन। तपाईँले 90% ल्याउनु भयो भने अरूले 91% ल्याइदियो 20 जनाले भने तपाईँ फालिदिनु भयो। त्यस कारण त तपाईँले यहाँ एउटा क्वेसन छोड्ने छुट तपाईँलाई छैन कि किन तपाईँले 90% लिएर आएको केही अर्थै हुन्न, अरूले 91 ल्याइदिएपछि। यो कुरा एकदमै बुझ्न जरुरी थियो। तपाईँले म यो च्याप्टर गाह्रो लाग्यो यो छोडिदिन्छु, त्यो सब्जेक्ट गाह्रो लाग्यो म त्यसलाई कम पढ्छु भनेर पढेर लोकसेवामा नाम निक्लँदैन। तपाईँलाई सबै सब्जेक्ट, सबै सब्जेक्टको पनि सबै च्याप्टरलाई तपाईँले सिन्सियरली पढ्नु जरुरी छ। अनि अर्को सब्जेक्टिभको एन्सर गर्दाखेरि पहिला स्टुडेन्ट लाइफमा जस्तो चाहिँ नआउँदाखेरि पनि अनसन लेख्ने हाम्रो बानी हुन्छ नि, त्यस्तो कहिले लेख्नुहुन्न। यो त प्रोफेसनल ओभरसियरलाई लेख्ने, त्यसले त तपाईँको नकारात्मक इम्प्रेसन पर्छ। अनि अर्को जति धेरै लेख्यो प्याराग्राफ थपेर नम्बर बढी आउँछ भन्ने सोच हुन्छ नि स्टुडेन्ट लाइफमा, त्यो पनि राख्नुहुन्न। जानेको कुरा पोइन्ट वाइज राख्ने, बरु फिगर छ भने फिगरले सप्लिमेन्ट गर्नुहोस्, फिगरको धेरै अर्थ रहन्छ। पोइन्ट वाइज लेख्ने बानी गर्ने, प्याराग्राफको प्याराग्राफ ठेल्ने होइन, त्यो राम्रो इम्प्रेसिभ एन्सर होइन त्यो। ट्याक्क ट्याक्क पोइन्ट वाइज लेख्नुभयो, बरु फिगर सप्लिमेन्ट गर्नुहोस्। एकदमै पान्ना भर्यो भने मात्रै नम्बर आउँछ भनेर जुन स्टुडेन्ट लाइफको साइकोलोजी हुन्छ, यो एक्जाममा त्यस्तो हुँदैन। यो एकदमै बुझ्नुपर्ने कुरा। पोइन्ट वाइज लेख्ने, चाहिने कुरा मात्रै लेख्ने, धेरै कुराहरू लेखेर प्याराग्राफ प्याराग्राफ ठेलेर नम्बर आउँछ भन्ने साइकोलोजीबाट हामी बाहिरिनुपर्छ। धेरैजना विद्यार्थीकै ह्याङमा आउँछ, ए पाँचवटा पोइन्ट एकदमै राम्रो लेख्यो, जम्मा पाँचवटा पोइन्ट भयो, प्याराग्राफको प्याराग्राफ ल्यायो भए धेरै नम्बर आउँथ्यो भन्ने होइन। पाँचवटा पोइन्ट एकदम राम्रो लेख्यो भने तपाईँको राम्रो मार्क्स आउँछ। पोइन्ट वाइज लेख्ने, चाहिने कुराहरू मात्रै लेख्ने, फिगरको बरु फिगरले सप्लिमेन्ट गर्ने होइन। र अनि अर्को कुरा सब्जेक्टिभको याद गर्नु तपाईँलाई सबभन्दा अर्को एउटा गाह्रो चिज के भन्दा पढ्न त एउटा कुरा भयो, जान्ने त एउटा कुरा भयो, अर्को चाहिँ टाइम म्यानेजमेन्ट एउटा समस्या हुन्छ कि। यो प्र्याक्टिस तपाईँले गर्नुपर्छ। सबै क्वेसनलाई विदिन टाइम तपाईँले सिद्ध्याउनु पर्छ। त्यही भएर एउटा क्वेसनमा एकदमै धेरै आयो भनेर तपाईँले एकदमै धेरै लेख्ने अनि टाइमले नभ्याएर अर्को एउटा क्वेसन छोडेर हिँड्नुभयो भने त्यो राम्रो होइन। क्वेसनले मागेको मात्रै लेख्ने हो कि जानेको छु भनेर एकदमै धेरै लेख्न थाल्यो र अर्को, त्यही भएर कति लेख्ने त्यो पनि प्र्याक्टिस तपाईँले गर्नुपर्छ, ताकि ट्याक्क तोकिएको टाइम 2 आवर्समा तपाईँले सबै क्वेसन चाहिँ के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। यो सब्जेक्टिभमा तपाईँले जान्नुपर्ने पढ्नुपर्ने कुरा त एउटा छँदैछ, अर्को टाइम म्यानेजमेन्ट, ट्याक्क समयमा सबै सेट क्वेसन चाहिँ भ्याउने गरी तपाईँले लेख्न जरुरी छ। यो पनि तपाईँले प्र्याक्टिस गर्नुपर्छ। धेरैले के लेख्न नभ्याएर चाहिँ नाम ननिकालेको छ, राम्रो लेख्दै गएको छ तर दुईवटा क्वेसन छुट्यो 5 दुना 10, त्यसबाट त नम्बरै आएन होइन। त्यस्तो गर्नुहुन्न, तपाईँले चाहिँ कति लेख्ने ट्याक्क त्यति लेखेर टाइमको चाहिँ एकदमै म्यानेज गर्नु जरुरी छ। यो सब्जेक्टमा तपाईँले याद गर्नुपर्ने कुरा हो होइन। ल एक्जामको बारेमा चाहिँ मैले तपाईँलाई यो भने होइन, त्यसले तपाईँलाई एक्जाम कसरी पढ्ने भन्ने कुरा तपाईँलाई बताउँछ यसले। त्यही भएर अब पढ्दाखेरि के गर्नुपर्छ भने सरहरूले कतिपय कुरा लेखाउनुहुन्छ, लेखेको कुरा मात्रै होइन, सरले भनेको कुरा पनि टिप्नुपर्छ होइन। पोइन्ट वाइज कुनै इम्पोर्टेन्ट कुरा भन्नुभयो भने त्यो टिप्ने गर्नुपर्छ। क्वेसन त्यही बनेर आउँछ, त्यो क्वेसनहरू त्यस्तै आउने हो होइन। धेरै क्वेसनतिर फोकस गर्नु जरुरी छैन कि। अब्जेक्टिभ क्वेसन चाहिँ तपाईँले आफूले पढेको कुरालाई कतिको चाहिँ सम्झिरहेको छु, कतिको जानिरहेको छु भनेर चेक गर्नलाई मात्रै केही क्वेसन पढ्ने हो क्या। ए धेरै क्वेसन पढेपछि मेरो नाम निक्लन्छ भनेर सोच्नु हुँदैन। सबभन्दा बढी फोकस त तपाईँले थ्योरिटिकल फ्रेमवर्कमै हो, थ्योरी क्लियरली पढ्ने। थ्योरी क्लियरली पढ्यो भने लाखौँ क्वेसन तपाईँको दिमागमा छिर्छ। तपाईँले थ्योरीलाई कम ध्यान दिने, खालि क्वेसनमा मात्रै, अब्जेक्टिभ क्वेसन मात्रै हेर्न खोज्ने, एन्सर मात्रै जान्न खोजेर तपाईँको नलेज पनि बढ्दैन, त्यही क्वेसन जाँचमा आउँदैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यही भएर आफ्नो फोकस चाहिँ तपाईँले यसरी पढ्न जरुरी छ। अब तपाईँहरूले पढ्नुभयो भने मेरो क्लास चाहिँ म तपाईँहरूलाई सर्भेइङ र सोइल मेकानिक्स दुईटा सब्जेक्ट चाहिँ मैले पढाउने गरेको छु होइन। त्यसबाट हामी चाहिँ जति पनि सिलेबसमा भएको सबै पार्ट पढ्छौँ र प्रोभाब्ली त्यति पढिसकेपछि जाँचमा आउने सबै क्वेसन चाहिँ हामी सल्भ गर्न सक्ने नै हुन्छ। ल, मैले आज यो डेमो क्लास तपाईँहरूलाई लिएको होइन, केही कुरा सोध्न छ भने you can ask, केही कुरा सोध्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। र हामी पढ्दाखेरि चाहिँ पुरै च्याप्टर वाइज पढ्दै क्वेसनहरू पनि यस्तो क्वेसनहरू डिल गर्दै हामी अगाडि बढ्छौँ। ल, त्यही भएर लोकसेवामा नाम निकाल्ने नै हो भने चाहिँ पहिला डिटर्मिनेसन हुनु पर्यो, म आफ्नो पढ्ने स्टाइललाई चेन्ज गरेर पढ्छु भन्ने कुरा, अलिकता धैर्यता हुनुपर्छ। लोकसेवा एक्जाम प्रिपरेसन भनेको एसेन्स चिज भन्ने चिज हुनुपर्छ। यो चाहिँ हामीले यसरी याद गर्नुपर्छ। ल, कसैलाई केही सोध्न छ भने सोध्नुहोस्, नत्र मैले आफ्नो डेमो क्लासमा यति नै भने।